Hello Tikapur, a entertaining YouTube channel. दर्शकवृन्द नमस्कार। हाम्रो यस युट्युब च्यानल हेलो टिकापुरमा तपाईलाई हार्दिक स्वागत छ। हाल बंगलादेशमा सिलहेट सिक्सरको लागि बंगलादेश प्रिमियर लिग खेलिरहेका सन्दीपको चर्चा निकै चुलिएको छ। सन्दीपसँग बंगलादेशमा चर्चित क्रिकेट वेबसाइट क्रिजबजले उनको खेल जीवन, लेग स्पिन र विश्वभर खेलिरहेका लिगहरूबारेको विशेष कुराकानी गरेको छ, जसलाई नेपालीमा अनुवाद गरेर प्रस्तुत गरेका छौँ। 2 वर्ष अघि तपाईँले बिग ब्यास खेल्नु मेरो लागि सपना साकार हुनु हो भन्नुभएको थियो, त्यसलाई कसरी फर्केर हेर्नुहुन्छ? सन्दीप भन्छन्, म अस्ट्रेलिया पुग्न साथ मैले एसियन र इङ्ग्लिस कन्डिसनमा मात्रै खेलेको थिएँ। अस्ट्रेलियामा खेल्न मात्र बाँकी थियो। त्यहाँ खेल्ने एकमात्र तरिका थियो मलाई, जुन बिग ब्यास थियो। म मेरो आमा बुवालाई गर्व महसुस गराउन चाहन्थेँ, सारा नेपाली र साथै आफैलाई पनि गौरवान्वित बनाउन चाहन्थेँ। मैले यो सपना देखेको थिएँ र त्यसैमै बाँच्दैछु। के कारण बंगलादेश प्रिमियर लिग खेल्न बिग ब्यास छोड्नुभयो? सन्दीप भन्छन्, बिग ब्यास बीपीएल र बंगलादेश प्रिमियर लिग बीपीएल सम्बन्धमा मेरो आफ्नै प्रतिबद्धता थियो। म 10-11 महिना अघि बीपीएल खेल्न आबद्ध भएको थिएँ। मैले बीपीएलमा आफ्नो प्रतिबद्धताबारे बीबीएललाई पहिले नै जानकारी गराएँ कि म बीपीएलको लागि आबद्ध भइसकेको छु, त्यसकारण म यो मितिदेखि त्यो मितिसम्म मात्र खेल्न पाउँछु। यदि तपाईँले मलाई चाहनुहुन्छ भने म आउनेछु र त्यो बिचमा बिग ब्यास खेल्नेछु। यो मैले बीपीएलको लागि गरेको प्रतिबद्धता जस्तो थियो र सिलहेट सिक्सरका प्रमुख कार्यकारी यासिर औबेदले यसमा ठूलो भूमिका खेल्नुभयो। मेरो नैतिकता भन्छ कि म नाजुक अवस्थामा भएको बेला जो मेरो अगाडि आउँछ त्यसैसँग हिँड। तपाईँ कसरी लेग स्पिनर बन्नुभयो? सन्दीप भन्छन्, म मेरो गृहनगरमा आफ्ना साथीभाइहरू र मेरो घरको गल्ली वरपरका मानिसहरूसँग खेल्ने गर्थे। म मिडियम पेस र अफ स्पिन गर्ने गर्थे। एक शब्दमा भन्दा म सबै खाले बलिङ गर्थे, तर कहिलेकाहीँ उनीहरूलाई आउट गर्न एकदम गाह्रो हुन्थ्यो। त्यसपछि मैले तिनीहरूलाई कसरी आउट गर्ने र कसरी छक्काउने भनेर सोच्न थालेँ। मैले लेग स्पिनबाट सुरु गरेँ, जसमा सबैजना सङ्घर्ष गरेको देखेँ। म तिनीहरूलाई सजिलै छक्काउन सक्थेँ र त्यसरी नै सुरु भयो। तपाईँले लेग स्पिन बलिङ सुरु गर्दा कुनै पनि बलरलाई पछ्याउनु भयो? सन्दीप भन्छन्, जब मैले पहिलोपटक लेग स्पिन सुरु गरेँ मैले कसैको पनि सिको गरिनँ, किनकि घरमा टिभी थिएन। मैले रेडियोमा सबै उपलब्ध कमेन्ट्री सुन्ने गर्थेँ। घरमा टिभी आएपछि मैले सेन वानबाट केही सिक्न थालेँ। बिस्तारै मैले युट्युबमा सेन वानको भिडियोहरू हेर्न थालेँ, जसपछि सिक्न बढी सहज भयो। माइकल क्लार्कले तपाईँलाई हङकङ T20 ब्लिजमा सँगै खेलेपछि अस्ट्रेलियामा आफ्नो क्लब टोलीमा सहभागी हुन आग्रह गरे। तपाईँको करियरमा उनको कस्तो प्रभाव छ? हो, वास्तवमै मेरो करियरमा उहाँको ठूलो प्रभाव छ, किनकि नेपालको एउटा केटो जोसँग केही थिएन, अहिले ऊ देशको प्रतिनिधित्व गरेर गौरवान्वित बनाइरहेको छ। उहाँले मलाई सिडनीमा बोलाउनुभयो र म त्यहाँ उहाँकै क्लबमा खेलेँ। नेपालबाट एकजना केटाले यी अवसरहरू निशुल्क पाइरह्यो। प्रायोजकहरू मलाई प्रायोजन गरिरहेका छन्। यी सबै माइकल क्लार्कद्वारा सम्भव भयो। अस्ट्रेलियामा खेल्ने मौका पाउनु ठूलो उपलब्धि हो, किनकि त्यहाँ गएर खेल्नु मेरो सपना थियो। गजब भयो। तपाईँले त्यो पत्र क्लार्कको निम्तो पाउँदा कस्तो भयो? यो साँच्चै गजबको थियो र आश्चर्यजनक पनि। त्यस्तो भएको थियो कि के यो साँचो हो कि मलाई माइकल क्लार्कले बोलाउनु भएको छ? तर हङकङमा T20 ब्लिजसँगै गर्दा मलाई केही सङ्केत भने दिनुभएको थियो। हामी बीच धेरै कुरा हुन्थ्यो। अन्त्यमा मैले खबर पाएँ। म साँच्चै खुसी र उत्साहित थिएँ।
तपाईँले आइपिएलमा अन्तिमको 3 खेलहरू खेल्नुभयो। दिल्ली डियर डेभिल्स क्याम्पमा तपाईँको अनुभव कस्तो रह्यो? सन्दीप भन्छन्, हो, म धेरै भाग्यमानी थिएँ त्यहाँ, किनकि मेरो वरिपरि राम्रा व्यक्तिहरू थिए। त्यो निकै ठुलो प्रतियोगिता थियो। पहिले त्यो स्तरको कुनै प्रतियोगितामा खेलेको थिएन। त्यसअघि एउटा पनि T20 खेलमा खेलेको थिइनँ। त्यो मेरो लागि गौरवको क्षण थियो र नेपालको लागि पनि। नेपालबाट एकजना केटो जसले आफ्नो देशलाई गौरवान्वित बनाउँदै विदेश गएर आइपिएल जस्तो ठुलो मञ्चमा खेल्दै थियो र मैले अन्तिम 3 खेलमा अवसर पाएँ र राम्रो पनि खेलेँ। त्यो निकै ठुलो कुरा पनि थियो। दिल्ली डेयर डेभिल्स अहिले त दिल्ली क्यापिटल्स भयो, आगामी संस्करणको लागि तपाईँलाई रिटेन गरेको छ, के भन्नुहुन्छ? सन्दीप भन्छन्, अब हामी राम्रो टिम बनेका छौँ। अघिल्लो सिजनका गल्तीहरूलाई कम गर्दै खुसी हुने कारण बन्नेछौँ। दिल्लीको क्याम्पमा रिकी पोन्टिङसँग तपाईँको अन्तर्क्रिया के हुन्थ्यो? सन्दीप भन्छन्, आइपिएल दौरानमा मैले उहाँसँग धेरै विषयमा कुराहरू गरेँ। म त्यस्तो मान्छे हुँ जो प्रत्येक दिन केही नयाँ सिक्न खोजिरहेको हुन्छ। म क्रिकेटको सम्पूर्ण ज्ञानहरू लिन चाहन्छु, किनकि जति तपाईँले धेरैजनासँग धेरै कुरा सिक्नुहुन्छ त्यसले आफूबाट अझ राम्रो क्षमता निकाल्न सक्छ। अहिले सिक्सरमा नै भएका इमरान ताहिरबाट कुनै शिक्षा लिनुभएको छ? सन्दीप भन्छन्, छ। उनी ठुलो खेलाडी र नम्र व्यक्ति हुन्। हामी एकै टिममा छौँ। हामी समय मिल्ने बित्तिकै एक अर्कासँग कुरा गरिरहेका हुन्छौँ र ज्ञानहरू बाँटिरहेका हुन्छौँ। अहिलेको आधुनिक समयमा रिस्ट स्पिनरहरूले ठुलो सफलता प्राप्त गरिरहेका छन्। यसको पछाडिको कारण के होला? सन्दीप भन्छन्, खास कारण त मलाई थाहा छैन। जति लामो समय तपाईँ ब्याट्सम्यानमाथि हाबी हुन चाहनुहुन्छ त्यति लामो समय तपाईँ राम्रो ठाउँमा बलिङ गर्न चाहनुहुन्छ। मलाई लाग्दैन तपाईँलाई त्यस्तो गर्दा कुनै ब्याट्सम्यानले हान्न सक्छ। लेग स्पिन यस्तो हतियार हो, यदि ब्याट्सम्यानले फरक फरक बल भेरिएसन पढ्न सकेन भने छल्न सकिन्छ। त्यही कारण हुन सक्छ पछिल्लो समय T20 क्रिकेटमा लेग स्पिनरहरूले धेरै आत्मविश्वास पाइरहेका छन्। तपाईँको सफलताको सूत्र के हो जस्तो लाग्छ, स्पिड वा तपाईँसँग भएको भेरिएसन? सन्दीप भन्छन्, दुवै कुरा, तर अहिलेको समयमा स्पिड, किनकि करिब 2 वर्ष अगाडि म केही कम स्पिडमा बलिङ गर्ने गर्थे। त्यसपछि मैले अझ तीव्र गतिमा बलिङ गर्न थालेँ, जसपछि फरक फरक बलहरू बलिङमा जोड्न थालेँ। त्यसैले म गति र भेरिएसन दुवै भन्न चाहन्छु। के तपाईँ विश्वास गर्नुहुन्छ रसिद खानले लेग स्पिन बलिङमा नयाँ आयाम ल्याए? किनकि जब तपाईँ आफ्नो आइडल सेन वानलाई देख्नुहुन्छ, उनको बलिङमा गति धेरै थिएन, उनी छुट्टै खालको बलर थिए। सन्दीप भन्छन्, गर्छु। उनले वर्तमान पुस्तालाई पक्कै पनि असर पारेका छन्। मेरो विचारमा सन् 2003मा खेलिने क्रिकेट 2019मा भन्दा धेरै फरक थियो। त्यसबेला कमै ब्याट्सम्यानले मात्रै स्विप सट खेल्ने गर्थे, त्यसैले ब्याट्सम्यानको खुट्टा बाहिर पनि बलिङ गर्न सकिन्थ्यो। तर अहिले सबै ब्याट्सम्यान स्विप सट खेल्दैनन्, त्यसैले तपाईँ धेरै चनाखो हुनुपर्छ र थोरै स्पिड पनि मिसाउनुपर्छ। र हो, दुवै युवाहरू उनलाई रसिदलाई पछ्याइरहेका छन्, त्यसैले उनले आफूप्रति गर्व महसुस गर्नुपर्छ। नेपालमा तपाईँले पाउनुभएको ख्यातिमा कसरी रमाइराख्नु भएको छ? सन्दीप भन्छन्, हो, नेपालका मानिसहरू धेरै मायालु छन्। बङ्गलादेशमा अहिले मेरो वरपर धेरै पुलिसहरू छन्, जुन अवस्थामा नेपालमा हुँदैन। नेपालमा अहिले पनि म मेरो साथी र छिमेकीको लागि त्यही पुरानो केटा जस्तै हुँ। एउटा फरक के आएको छ भने राजधानीमा म अहिले स्वतन्त्र भएर हिँड्न पाउँदैन, पहिला पाउँथे। तपाईँले सबैलाई समय दिइसक्नुहुन्छ, किनकि तपाईँको व्यक्तिगत जिन्दगी पनि छ। तर जहिले पनि नेपाल पुग्छु, म सकभर सबैसँग समय दिएर बस्ने प्रयास गर्छु, किनकि म कसैलाई दुखी बनाउन चाहन्न। क्रिकेट राष्ट्रको रूपमा नेपालको भविष्य कस्तो देख्नुहुन्छ? सन्दीप भन्छन्, राम्रो प्रश्न। म 4 वर्ष अगाडिको कुराबाट सुरु गर्न चाहन्छु। हामीले सन् 2014मा यही बङ्गलादेशमा T20 विश्वकप खेल्यौँ। त्यसपछि नेपाली क्रिकेट अकस्मात हराएको जस्तो भयो। त्यहाँ धेरै कुराहरू भए, मलाई थाहा छैन के भयो र किन अहिले हामीसँग क्रिकेट बोर्ड छैन। जबदेखि मैले नेपालको लागि डेब्यू गरेँ तबदेखि बोर्ड आइसिसीको निलम्बनमा छ। आशा छ कि सबै कुरा छिट्टै समाधान हुनेछ। यदि हामीले राम्रो घरेलु संरचना पायौँ भने हामी प्रतिस्पर्धा गर्न सक्षम हुनेछौँ। यदि कुनै क्रिकेट बोर्ड छैन भने युवा खेलाडीहरूले पक्कै नआएको हुनुपर्छ हो। साना खेलाडीहरूलाई विकास गर्ने गराउने कुनै पहल भएको छैन? सन्दीप भन्छन्, हामीले कर्पोरेट क्षेत्रबाट आयोजित केही लिगहरू खेल्न पाएका छौँ। ती लिगहरूले क्रिकेटको विकास गर्न सहयोग गर्दैछन्। हामीसँग अहिले EPL, DPL र PPL जस्ता थुप्रै लिगहरू छन्। तर सबै कुरा चल्न क्रिकेट बोर्ड चाहिन्छ नि? सन्दीप भन्छन्, एकदमै हो। बोर्ड भयो भने क्रिकेटतिर मात्रै ध्यान दिन सहज हुन्छ। तर अहिलेको अवस्थामा खेलाडीले क्रिकेट बोर्ड, टोली, आफ्नो राष्ट्रको बारेमा चिन्ता गर्नु परेको छ र त्यसपछि आफ्नै अस्तित्वको बारेमा चिन्ता गर्नु परेको छ। तपाईँ आफ्नो ठाउँमा चर्चित गायक पनि हुनुहुँदो रहेछ, कतै क्रिकेटमा लागेर पछुतो त लागेको छैन? सन्दीप भन्छन्, लागेको त छैन। म यसको बारेमा कहिलेकाहीँ मात्रै सोच्ने गर्छु, किनकि यो मेरो सोख मात्र हो। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र भिडियोलाई लाइक अनि सेयर सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।